हेर्दा लाग्छ रहर, यहाँको महँगाई सुन्दाखेरि लाग्छ डर। ल है गाइज, आज हाम्रो मोमो सेन्टरमा आएर मोमो नखाएर स्पेसल मटन खाना ज्याउ बुनुले के खा। Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज फाइनली गाइज स्पेसल दिन, हाम्रो नेपालीहरूको आजको लागि विशेष दिन हो, किनकि आज नयाँ साल 2080 गइसक्यो र 2081 आजबाट सुरु भइसक्यो। वैशाख 1 गते आज सबैलाई नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै आजको भ्लग बिहानको 9 बजेदेखि स्टार्टिङ हुँदैछ। उतातिर चाहिँ कसलाई कुर्सी चाहिएको, के गर्ने, फोटा खिच्ने लागि पनि कुर्सी चाहियो भन्दै अब यहाँ हेर्न सक्नुहुन्छ कुर्सी लग्ने तरिका। ल हेर्न सक्नुहुन्छ छोरीले मम्मीलाई चप्पल यता छ। फाइनली गाइज घुम्न नजाने कुरो थियो तर मानेनन् यहाँ केटाकेटीहरूले, मानेनन् र आज घुम्न जाँदैछौँ। धेरै टाढा होइन, नेपालगञ्जको भाटभटेनी नयाँ सालमा त्यहीँ घुम्न जाँदैछौँ। नयाँ सालको भाटभटेनी के कस्तो छ हजुरहरूलाई देखाउने छु आज। त्यो पुन्टु पनि पुरा रेडी भइसक्यो। कहाँ जाने रानी आज? तिम्रो मम्मी खै? Mummy toilet. आज भाटभटेनी जाँदैछौँ। यिनीहरूले नजाऊँ भनेको मान्दै मानेनन्। खानपिनको व्यवस्था गरौँ, घुम्न नजाऊँ भनेको मानेनन्। त्यस कारणले हामी जाँदैछौँ धेरै टाढा होइन। नयाँ सालमा नयाँ नयाँ कपडा किनेपछि सधैँभरि नयाँ नयाँ कपडा लगाउनु पाइन्छ भन्दैछन् र सबले एक जोडो कपडा पनि किन्ने भन्छन् र भाटभटेनी घुम्ने। भाटभटेनी कस्तो छ के छ आज हजुरलाई देखाउने छु। Let's go. अहिले हामी यहाँ आइपुगिसक्यौँ यो बागेश्वरी लाइनमा, बागेश्वरीभित्र जाँदैछौँ। यहीँबाट जाऊँ। ओ आज त मन्दिर त पुरै भिड छ त बागेश्वरी, हेर्न सक्नुहुन्छ गाइस, पुरै मन्दिर पुरै भिड। आज यहाँ खसी बोका कटिङ पनि रहेछ, खसी बोकाहरू नयाँ सालको दिन। अझै यहाँ बोकाहरू लाइनमा छन्, बोका काट्ने। यिनी बोकाका मासुहरू ल्याममा बजाउनु मजा आइहाल्थ्यो है।
ऊ त्यहाँ टिका लगाउनु जाऊँ है। ओए हल्लाइ नि त फेरि।
घन्टी हेर न कत्रो छ। ओ my God, यो घन्टी त हल्लाउनै सकिन्न है। कहाँ गयो यिनीहरू? नै कतातिर हराइहाले। पुरै भिड छ है गाइज आज चाहिँ यहाँ। हराइहाले गाइज बुढी र छोरीहरू मन्दिर कहाँ पण्डित बाजे कहाँ टिका लाउने भन्दै थिए, कता गए कता गए यार, खोज्न टेकाटेक भइगयो त। टिको लाउने यतै होला क्या। ल है गाइज, बुढी र छोरी हराएर यहाँ खोज्न टेकाटेक भइगयो। यो भिड फेरि एकदम धेरै छ यहाँ। पिपलको बुटानेर छौँ त भने कतातिर पो छन् है। म त्यहाँ घन्टी हल्लाउन लाग्थेँ, यिनीहरू आइगएछन् यहाँ। कहाँ हराएको? बल्ल बल्ल फाइनली यिनीहरू बल्ल बल्ल भेट्टे यहाँ। झन्डै कसैले लगेन समातेर। हर हर महादेव, जय शिव शम्भो।
हेर्न सक्नुहुन्छ गाइज, बागेश्वरीमा धेरै भिड भडाका छ। अब आजको अब यहाँ पूजा दर्शन पनि लगभग सकिसक्यो। अब हामी जाँदैछौँ। अब फेरि यहाँ जानुपर्छ। नानीले के नयाँ कपडा चाहियो, आज नयाँ वर्षको दिन भन्छ, त्यसै जाँदैछौँ। भिडभाड धेरै छ, नतान नतान। आज पनि खसी बोकाएर काट्न ल्याउने रहेछ नि। बोकाहरू कटिङमा लाइनमा छन् गाइस,
चैते दसैँमा ल्याउँछन् जस्तै मलाई लाग्थ्यो, तर नयाँ सालमा थाहा पाएको थिइनँ के।
नयाँ सालमा ल्याउनु रहेछ नि त।
मैले थाहा पाएको थिइनँ, चैते दसैँमा त थाहा पाएको थिएँ, अब चैते दसैँ त ठुलो दसैँ हो नि त।
ल अब हामी जाँदैछौँ। बुनु यता हेर, नयाँ कपडा लगाएर नयाँ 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 खुसी लागिरह, कतिको खुसी लागिरह?
कति राम्रो
नयाँ कपडा लगाएर एकदम धेरै खुसी लागिरह। है खुब राम्रो देखेको छ त नि। ल कसरी एकचोटि नाच्देऊ त, म बोक्सी भन्ने कि कसरी नाच्छ अरे। ल ठिक, सपिङ सोपिङ हुँदैछ गाइज। ल है गाइज, आज हाम्रो मोमो सेन्टरमा आएर मोमो नखाएर स्पेसल मटन खाना ज्याउ। बुनुले के खाने हो? अब यहाँ नास्ता खाना आइरहेको थियो, अब नास्ता खान मन लागेन आज, आज खाना खाइने भनेर खाना खाँदैछौँ, मटन खाना। झ्याम्म झ्याम पारेर स्याम्म स्याम पारेर मटन खाना खाने है गाइज। फाइनली गाइज हामी आइपुगेको छौँ वाटर पार्क। वाटर पार्क आइपुगेका छौँ। भाटभटेनी जाने भनेको भाटभटेनी गइएन अहिले, हामी यता वाटर पार्कतिर आयौँ। हेर्न सक्नुहुन्छ यहाँ पनि एकदमै धेरै भिडभाड भइरहेको छ है। कन्याका जुस पिउने जुस सपना टिकट काट्नुपर्छ कि नि? पैसा लुट्ने त खतरा बनाइदियो नि नि,
अँ यही हो,
त्यही त हो त,
यही हो है, यही हो।
यही बोर्ड हो है। हेर्न सक्नुहुन्छ गाइज, यही हो नेपालगञ्जको वाटर पार्क। नेपालगञ्ज सहर हेर्दा लाग्छ रहर, यहाँको महँगाई सुन्दाखेरि लाग्छ डर।
खै हुन्न सानो अहिले
अलि अगाडितिर जाऊँ न,
जाने ठाउँ हुनु परेन उता।
जाम भयो ए भिडभाडमा। यताबाट छ त तल आँटे
हो किन बोट हो त, अनि त होइन भन्छ त अनि।
दुईटा तिनवटा बोर्ड रहेछ नि, बोर्ड पुरै रन्किँदै आयो है। यताबाट अर्को जान लाग्यो,
हामी खेल्न पाउन्न आज।
भिड छ आज त।
त्यत्रो भिड, पहिले टिकट काटेर हेर सानो। लोड्दैन,
लोटेपछि के हो नि यार, पल्टिने।
पल्टिन्छ नि, बचाइहाल्छन् होला त किन।
यताबाट गयो अर्को, एक राउन्ड लगायो बास।
बस्न मन लागिहाल्यो त के गर्नु।
ए दुई तिन राउन्ड लगाउनु रहेछ क्या हो।
ए
पछाडिको कसरी उठे, अरे अगाडिको।
हेर्न सक्नुहुन्छ गाइस, यो हो नेपालगञ्ज वाटर पार्क। यहाँ बोर्डहरू चल्छन् स्पेसल। खासै त्यस्तो त केही छैन यहाँ, खालि त्यही बोर्डमा चढ्नकै लागि हो आउने। उतै अगाडिसम्म रहेछ, कसरी घुम्ने रहेछ। बुनु हेर न, बुनुको हिँडाइ हेर न, कसरी हिँड्ने बुनु? बुनु अघि नै कसरी हिँडेको थियो नानी? अघि नै कसरी हिँडेको थियो? फाइनली गाइज, आज न्यु इयरमा घुमेर पनि घरतिर आइयो र मुखसुख धोएर, अब मुखसुख पनि धोइयो। गर्मी धेरै छ गाइज नेपालगञ्जमा है। भाटभटेनी घुम्न जाने भनेको भाटभटेनी चाहिँ गइएन, किनकि बागेश्वरी दर्शन गर्न जाउँ र वाटर पार्क घुम्न जाउँला भन्ने कुरो भयो जाँदा जाँदै बाटोमा। अनि त्यसपछि पहिले हामी बागेश्वरी दर्शन गर्न गयौँ र त्यसपछि खानासाना खाएर फेरि हामी वाटर पार्क गएको बोर्ड चढ्ने भनेर, तर लास्टै भिड रहेछ है, चढ्न चाहिँ पाइएन बोर्डमा चाहिँ, खालि हेरेर आइयो र नेक्स्ट टाइम चढ्नेछौँ। आजको भ्लगिङ यति नै। के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद। Thank you my YouTube family. Jay Nepal.